दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता प्रभावशाली नेता मनिष झा हामीसँग हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
बदलिदो राजनीति छ, देश अन्यल अवस्थामा छ। यो अन्यल चिर्नका निमित्त तपाईहरूले कस्तो किसिमको धारणा बनाएर अगाडि बढिराख्नु भएको छ अथवा निर्वाचनका निम्ति त तपाईँहरू तयार हुनुभएको छ, त्यो तयारी कतिको पुरा गरिराख्नु भएको छ, के कस्ता तयारीहरू गरिराख्नु भएको छ, जानकारी गराइदिनुहोस् न।
निर्वाचनको लागि त संस्थागत रूपमा हामी दल दर्ता हुँदै गर्दा राष्ट्रिय दलहरू दर्ता हुने क्रममा नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भयो र त्यो औपचारिक रूपमा त्यो भएको छ। अहिले हामीले समानुपातिकमा उम्मेदवार हुन चाहनेहरूको लागि कल फर एप्लिकेसन हैन आह्वान गरेको छौँ, निवेदन, त्यसको प्रक्रियामा सहभागी हुन सक्नुहुन्छ भनेर सार्वजनिक रूपमै हामीले आह्वान गरेको छौँ। त्यो दोस्रो कुरा भयो। अब तेस्रो कुरा, हामीले एउटा परिवर्तनकारी राजनीतिक दलको रूपमा, नयाँ संस्कारको अभ्यास गर्न आएको राजनीतिक दलको रूपमा हामीले नयाँ राजनैतिक अभियन्ताहरू, व्यक्तिहरू, सङ्गठनहरूसँग पहल गरेर, छलफल गरेर सँगै जानुपर्छ है, हामी सबै नयाँहरू चाहिँ साथमा हुनुपर्छ भनेर त्यसको संवाद समिति औपचारिक रूपमा केन्द्रीय समितिले नै पारित गरेर डाक्टर स्वर्णिम वाग्ले पार्टी उपसभापतिको संयोजकत्वमा संवाद समिति बनाएको छौँ र त्यसले सक्रिय रूपमा काम गरिरहेको छ। भनेको आगामी निर्वाचनको लागि नयाँ शक्तिहरू बीचको संयन्त्र। अब त्यसपछि हामीले विस्तारित बैठकमा आएर बाचापत्र कस्तो हुनुपर्छ, सङ्गठनिक संरचनामा निर्वाचनको लागि के कस्तो तयारी छ, फेरबदल के हुनुपर्छ र प्रक्रियाहरू जुन छ उम्मेदवार चयनको प्रक्रियाहरू, त्यसको बारेमा हामीले एउटा संस्थागत अभ्यास गरेर नै विस्तारित बैठकमा छलफल गरेको छौँ। यो सबै तयारीहरू भइरहेको छ।
ओके, नयाँसँग संवाद गरिरहेका छौँ भनिराख्नु भएको छ। तपाईँहरू एक ठाउँमा आएका व्यक्तिहरू नै टुटेर गइराख्नु भएको छ, फुटेर गइराख्नु भएको छ। हिजो मात्रै काठमाडौँका सभापतिले पनि छोडेको भनेर बाहिर समाचारहरू आएका छन्। सँगै स्वर्णिम वाग्ले आफै पनि पार्टी छोड्दै हुनुहुन्छ भनेर बाहिर समाचारहरू आएका छन्। तपाईँहरू जसले संवाद गरिरहेको छ नयाँ पुस्ताहरूसँग, नयाँ व्यक्तिहरूसँग, उहाँ नै पार्टी छोड्दै हुनुहुन्छ भन्ने बाहिर हल्लाहरू आएका छन्। के हो यो वास्तविकता?
तपाईँलाई म एउटा अनुरोध गर्छु हैन, तपाईँ राम्रो पत्रकारिताको अभ्यास गर्दै हुनुहुन्छ, स्वर्णिम वाग्लेज्यूले पार्टी छोड्दै हुनुहुन्छ भनेर त्यस्तो हल्लाको पछाडि नलाग्नुहोस् तपाईँ, हैन।
होइन, हामी लागेका छैनौँ, तपाईँले प्रश्न पारिदिनु पर्यो।
सुन्नुहोस् न, अर्को कुरा, त्यो प्रश्न नै सान्दर्भिक छैन कि तपाईँ त्यो प्रश्न सोधेर तपाईँ र मेरो बल्ल तल्ल मिलेको टाइम तपाईँ वेस्ट गर्दै हुनुहुन्छ, किनकि त्यस्तो निच स्तरको हल्लाको पछाडि पनि लाग्ने हो र हामी, हैन। हल्ला त के के हुन्छ के के हुन्छ नि, हैन। अब भोलि फेरि केपी ओली नै प्रधानमन्त्री हुँदैछ भन्ने पनि त हल्ला हुँदैछ, त्यसको छलफल गर्ने हो त हामीले, किनकि त्यो त हुँदैन।
होइन, तपाईँका
अर्को कुरा, एउटा कुरा, अब स्वर्णिम वाग्ले पार्टी छोड्दै हुनुहुन्छ, मनिष झाले पनि, मनिष झा स्वर्णिम वाग्ले शिशिर खनाल चाहिँ फेरि काङ्ग्रेसमा फर्किँदैछ भन्ने हल्ला हामीले पनि सुने हो, होइन। तर तपाईँलाई याद छ एक्चुली लगभग 8 महिना अगाडि रास्वपाको 5 जना सांसद 3 जना पदाधिकारीले पार्टी छोड्दै अबको 3 घन्टामा पत्रकार सम्मेलन भनेर आयो हल्ला, होइन। हल्ला आयो, केही राम्रै मिडियाहरूले पनि समाचार लेखे, तर त्यो 3 घन्टा 8 महिनासम्म आएको छैन, पत्रकार सम्मेलन पनि भएन, केही पनि भएन।
त्यसो भए यो हल्लाबाजी चाहिँ किन गरिन्छ, कसले गरिरहेको छ यो र के का लागि गरिरहेको छ त? यो प्रश्न त पारिदिनु पर्यो नि त हजुरले।
हल्लाबाजी अरू पार्टीले गर्छ, होइन,
अरूले तपाईँहरूलाई फुटाउनका निम्ति यो हल्लाबाजी गरेको त्यसो भए?
फुटाउनको लागि होइन, हामीलाई बदनाम गर्नको लागि, होइन। उनीहरूले हल्ला गर्दैमा हामी फुट्ने भएको भए 8 महिना अगाडिको त्यो फेसबुक स्टेटसले त फुटिसकेको हुन्थ्यो नि, होइन। उनीहरूले मान्छेलाई इङ्गेज गर्नलाई गर्छ, होइन। यो इङ्गेज एन्ड ड्रेनको स्ट्राटेजी भन्छ पोलिटिकल कम्युनिकेसनमा, त्यो हुन्छ। हिजो पनि नेपाली कङ्ग्रेसको 3500-3600 मेम्बर भएको एउटा ग्रुपमा आएको थियो, त्यो स्क्रिनसट बाहिर आयो, स्वर्णिम वाग्ले र तोसीमा कार्कीले पार्टी छोड्दै भनेर, होइन, त्यो आयो।
हो,
अनि त्यो उसको बारेमा मलाई के पत्रकारले प्रश्न सोध्नु भयो, अनि मैले भने कि यो 2-4 हजार समूह मेम्बर भएको ग्रुपहरूमा आएको पोस्टको आधारमा तपाईँहरू प्रश्न सोध्नुहुन्छ भने तपाईँहरूले आफ्नो स्रोत सच्याउनु पर्ने आवश्यक हुन्छ, त्यसको पछाडि नलाग्नुहोस् होइन। त्यो कुरा एउटा, त्यसैले त्यो हल्ला मात्र हो। हल्ला किन गरिन्छ भनेर तपाईँले सोध्नुभयो, हल्ला बदनाम गर्नलाई गरिन्छ होइन। र त्यसको परिणाम के हुन्छ? त्यसको परिणाम केही पनि हुँदैन।
भनेपछि
उहाँहरू 2-4 दिन 2-4 घन्टा यसो रमाइलो गर्नुहुन्छ, ल हामीले त हल्ला गरिदियो, सबले पत्याए, प्रश्न सोध्न थाले भनेर भन्छन् होइन। सो त्यसैले गर्दा अब त्यो 2-4 दिनको रमाइलो मात्र हो,
पुराना पुस्ता अथवा पुराना राजनीतिक दलहरूले तपाईँहरूलाई बदनाम गर्नका निमित्त यो हल्ला गरेको त्यसो भए।
त्यति हो, स्पष्ट हो, त्यति हो।
ओके, त्यसो भए तपाईँहरू एक नयाँ पुस्ताहरूसँग संवादका निम्ति अगाडि बढिराख्नु भएको छ। कुन कुन व्यक्तिहरूसँग संवाद भइरहेको छ र ती व्यक्तिहरू आउन सक्ने सम्भावना के छ?
संवाद भइराखेको, छलफल भइराखेको को कोसँग छ भन्ने कुरा यसरी मैले सार्वजनिक रूपमा बोल्न मिल्दैन होइन।
ठिक छ।
किनकि किन मिल्दैन भने उहाँ भोलि नआउने अवस्था भयो भने फेरि अर्को प्रश्न उठ्छ कि के कुरा मिलेन भन्ने हुन्छ होइन। त्यसैले अहिले जबसम्म प्रस्ताव छलफल भइराखेको हुन्छ, प्रस्ताव र छलफललाई त्यो इन्टरनल अफेयर्सहरू हुन्छ होइन, त्यो आन्तरिक विषयहरू, त्यसलाई सार्वजनिक गर्नु हुँदैन। तर जब निष्कर्ष र निर्णयको तहमा पुग्छ तब चाहिँ त्यसमा हामीले सार्वजनिक त गर्नै पर्छ, त्यो भइ नै हाल्छ।
ओके, मैले भन्न खोजेको विषय चाहिँ जस्तै काठमाडौँका मेयर बालेन शाह, कुलमान घिसिङ उहाँहरूसँग चाहिँ संवाद भइरहेको छ कि छैन?
छ,
किनभने उहाँहरू त एक किसिमले नेपाली जनताले चाहेको व्यक्तिहरू हो र उहाँहरूसँग संवाद भइरहेको छ कि छैन, उहाँहरू आउन सक्ने सम्भावना के छ, उहाँ तपाईँहरू मिल्न सक्ने सम्भावना चाहिँ के कतिको छ भनेर भन्न खोजेको।
भइरहेछ।
नेपाली जनताले तपाईँहरू मिलुन् भनेर त सोचिराख्नु भएको छ, चाहिराख्नु भएको छ नि त खासमा चाहिँ।
त्यसमा यस्तो हो, उहाँहरूसँग संवाद भइराखेको छ कि छैन भन्ने प्रश्नको जवाफ संवाद भइराखेको छ। मिल्न सक्ने सम्भावना छ कि छैन भन्ने कुराको जवाफ सम्भावना छ तब त संवाद भइराखेको छ होइन। संवाद भइराख्नुको अर्थ नै सम्भावना छ भन्ने हो। सम्भावना नभएको भए संवाद किन हुन्थ्यो? त्यो दोस्रो कुरा हो। तेस्रो कुरा चाहिँ नेपाली जनताले रवि लामिछानेको समूह, कोलमानको अभियान, बालेनको प्रस्तुति, अस्तित्व सबै चाहिँ एक ठाउँमा आउनुपर्छ र त्यसपछि यिनीहरू एक भएर निर्वाचनमा जानुपर्छ भन्ने माग छ, आह्वान छ, उहाँहरूको अनुरोध, अपेक्षा, आशा सबै छ र त्यही अनुसार हामीले संवाद गरिराखेको हो होइन।
हो।
यिनीहरू मिल्नु हुँदैन भनेर कतै भनिन्थ्यो भने हामीले संवाद गर्दैनथ्यौँ होला, तर हामीले त्यो जनभावना, जनअपेक्षा बुझेका छौँ र त्यसैले संवाद भइराखेको छ। संवाद भइराखेको अर्थ नै सम्भावना जीवित छ, त्यसैले संवाद भइरहेछ।
ओके, नेपाली जनताले जहिले नै दुःख मात्रै पाइराखेको अवस्था छ, सबैलाई विश्वास गर्नुभएको छ। माओवादीदेखि नेपाली काङ्ग्रेस, नेकपा एमाले शुद्ध तपाईँहरूलाई पनि नेपाली जनताले विश्वास गरेर सदनमा पठाउनु भयो। जुन जेन्जीको आन्दोलनले यो चुनावलाई अगाडि सार्नका निम्ति मात्रै अहिलेको सरकार बनेको हो कि होइन, अथवा जतिलाई नेपाली जनताले विश्वास गर्छन् त्यो विश्वासमाथि किन धोका भइरहेको जस्तो लाग्छ तपाईँलाई? धोका किन भइरहेको छ?
होइन, विश्वासमाथि किन धोका भइरहेछ भन्ने कुराको प्रश्नको जवाफ तपाईँले अहिले सत्तामा भएकोहरूलाई सोध्नुपर्ने हुन्छ, हामीलाई होइन।
होइन, तपाईँको व्यक्तिगत विचारमा पनि यो कारणले केही न केही त हुनसक्छ।
होइन, प्राथमिकता तपाईँ कता राख्ने भन्ने कुरा हो होइन। जस्तै आज सुशीला कार्कीज्यूको स्वकीय सचिवले आफ्नो श्रीमतीलाई नियुक्ति दिए रे भन्ने समाचार आयो।
हो।
त्यो भनेको अब सुशीला कार्कीजीले त्यसको जवाफ दिने हो, त्यहीँको त्यहीँ उसलाई फायर गरेर होइन, तँ चाहिँ पुरानो जस्तै गर्न थालिस् भनेर उहाँले। अस्ति महान्यायाधिवक्ताले आफ्नो छोरीको संस्थालाई बचाउनको लागि केही पहल गरे रे भनेर कान्तिपुर लगायत कतिवटामा समाचार आयो। त्यसमा त उहाँले केही रियाक्ट गर्नु भएन, न महान्यायाधिवक्ताले रियाक्ट गर्नुभयो, न प्रधानमन्त्रीज्यूले, न गृहमन्त्रीज्यू, न कानुन मन्त्रीज्यू, कसैले गर्नु भएन।
हो।
त्यो कमजोरीहरूको जवाफ दिनुपर्छ उहाँहरूले। अर्को कुरा, उहाँहरू केयरटेकर गभर्मेन्ट र चुनावी सरकार हो, चुनाव गराउने उहाँहरूको प्राथमिकता हो। त्यसैले गर्दा चुनाव गराउनको लागि बनेको सरकारले श्रीमतीलाई नियुक्ति दिने, छोरीको संस्थालाई सफाया गर्ने वा क्लिन चिट दिने, यो कामहरूतिर लाग्दै गर्दा अब आश चाहिँ कोबाट गर्ने भन्ने हुन्छ होइन।
हो।
एउटा न्यायमूर्ति देशले मन पराएको सुशीला कार्कीको नेतृत्वमा चुनावी सरकार हुन्छ, तर उहाँको स्वकीय सचिव, उहाँको महाधिवक्ता छोरी र श्रीमतीहरूलाई बचाउनतिर लाग्छ, सम्हाल्नतिर लाग्छ भने त्यो गलत भइराखेको छ होइन। त्यो त्यसैले जिम्मेवार उहाँहरू हुनुपर्छ। केमा जिम्मेवार हुनुपर्छ भन्ने कुरा त हामीले भन्यौँ होइन। हाम्रो जिम्मेवारी, हामी दुईटा कुरा तपाईँले हेर्न सक्नुहुन्छ। 34 महिना हामी सदनमा रहँदै गर्दा सदनमा हाम्रो प्रस्तुति कस्तो थियो, हाम्रो उपस्थिति कस्तो थियो। दुईचोटि सरकारमा जाँदै गर्दाखेरि हामीले सरकारमा जाँदै गर्दा दुईचोटि भन्यौँ, तर एकचोटि 34 दिन, एकचोटि 127 दिन त्यो भयो होइन। 150 दिन पनि दुईचोटि गरेर हामी बसेका छैनौँ। युएसको 140 दिन जस्तोमा हामीले केही राम्रो कामहरू गऱ्यौँ, तर एउटा कुरा चाहिँ के गऱ्यौँ भने नराम्रो काम केही गरेनौँ होइन। नत्र 150 दिनमा यसले यो गरे, यसलाई नियुक्तिमा राखे, यसले यस्तो। जस्तै हामी हुँदै गर्दा सबै पार्टीहरूले राजदूत बाँडबखरा गर्यो, सबै पार्टीहरूले आफ्नो राजदूत मनोनित उहाँहरूको तर्फबाट सिफारिस राजदूतहरूको नाम सार्वजनिक गर्नुभयो।
हो।
हामीले आह्वान गऱ्यौँ को को राजदूत बन्न चाहनुहुन्छ र के कारणले, कसरी तपाईँ त्यो पोजिसन जस्टिफाई गर्न सक्नुहुन्छ, तपाईँहरू त्यो जस्टिफिकेसन सहित हामीलाई निवेदन दिनुहोस् भनेर त्यो गऱ्यौँ। फरक अभ्यास हामीले कसरी गर्दैथ्यौँ त्यो कुराहरू पनि हेर्नुभयो। 23 दिन मात्र शिशिर खनाल शिक्षा मन्त्री हुनुभएको थियो। पाठ्य सामग्री 31 वर्षपछि करिकुलम सुरु हुनुभन्दा वा एकाडेमिक क्यालेन्डर सुरु हुनुभन्दा अगाडि पुर्यायौँ हामीले होइन।
हो, पुगेको छ।
सो त्यो कुराहरू हामीले गरेको छौँ। कतिवटा केसमा अलिक ठुलै परिवर्तनको प्रयास गर्नुभएको थियो साथीहरूले, जुन सम्भव भएन। जस्तै शिक्षा क्षेत्रलाई दलीयकरणबाट बाहिर राख्ने भन्ने ठुलो चुनौतीपूर्ण काम भयो त्यो। अब अहिले आएर हाम्रो महावीर पुनले त्यो अभियानलाई निरन्तरता दिनु भएको छ होइन। त्यस्तो हामीले अरू केही गरेको कामहरू त्यो बेला हामीलाई पुराना दलहरूले स्टन्ट भने, तर अहिले आएर चुनावी सरकारले नीतिगत रूपमै त्यो कामहरू गर्दै गर्दा मान्छेले मन पराइरहनु भएको छ। अनि हामी त्यसपछि हामीलाई रमाइलो लाग्छ त्यो कुरा। जस्तै म एउटा इक्जाम्पल तपाईँलाई भनौँ, हामीले एयरपोर्टको भिआइपी युज गर्दैनथ्यौँ होइन।
ओके। हो हो
अहिले भिआइपी त बन्द गरिदिनु भयो उहाँहरूले, कसैले पनि युज गर्नु पाउँदैन।
हो, सही।
त्यो बेला त हामीलाई पुराना दलका केही सांसदहरूले होइन सदनमै स्टन्ट गरे यिनीहरूले भन्थे। अब अहिले पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति कोही पनि भिआइपीमा जान नपाउँदाखेरि उहाँहरूले स्वाद पाइरहनु होला होइन, पाइरहनु भएको छ होला कि त्यसको यथार्थ के थियो त, किन त्यो अभ्यास? जस्तै हामी भ्यानहरू गाडीहरू युज गर्दैनथ्यौँ एयरपोर्टमा, प्राइभेट गाडीहरू, हामी सार्वजनिक बसमै चढेर जान्थ्यौँ। अनि रवि लामिछाने गृहमन्त्रीजी हुँदै गर्दाखेरि उहाँ चाहिँ बसमा चढेर उभिएर हात यसरी समातेर जाँदै गर्दा काङ्ग्रेस एमालेकाहरूले हेर्न यसको स्टन्ट भनेर भनेको थियो। तर अहिले महावीर पुन चाहिँ ट्याक्सीमा चढेर घर जानुभयो, पोखरा एयरपोर्ट विदाउट पिएसओ जानुभयो, त्यो चाहिँ राम्रो भन्न थाले होइन।
हो।
अनि बल्ल मान्छेले रियलाइज गर्न थाले कि रास्वपाले त्यो बेला 20जना 21जना सांसदले पनि गरेको अलि परिवर्तनको प्रयासहरू त राम्रो रहेछ होइन भनेर।
राम्रो रहेछ। हो हो हो।
सो हामीले सार्वजनिक सेवा सुविधा यताउतिमा जस्तै हामीले देखेका छौँ कतिवटा नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायत कतिजना होइन 10 वर्ष अगाडि मन्त्री भएको छ, अहिलेसम्म पिएसओ लिएर घुमेर हिँडेको छ, जबकि नेपालको नीति कानुन उहाँहरूले नै बनाउनु भएको विधानले त्यो सुविधा उहाँहरूलाई त्यो राख्ने अख्तियारी दिँदैन। हाम्रा पार्टीका मन्त्रीहरूले मन्त्रालयबाट राजीनामा दिएर वा सरकार परिवर्तन भएर निस्किएको भोलिपल्टदेखि नै केही सुविधा युज गर्नु भएको छैन होइन।
ओके।
सो त्यो कुराहरू हामीले त्यो बेला गर्दै गर्दा धेरैले हामीलाई खिसीटिउरी गर्यो स्टन्ट भनेर।
स्टन्टबाजी।
तर अहिले महावीर पुनज्यूले, अहिले अरूले, रामेश्वर खनालजी अस्ति विराटनगरमा अर्थमन्त्रीको हैसियतमा विराटनगर जानुभयो, आफ्नो स्वकीय सचिव पनि लानु भएन, आफ्नो पिएसओ पनि लानु भएन, एउटा साथीको गाडी आयो उहाँलाई लिन विराटनगरमा एक्लै दौड्नुभयो, मिटिङ गर्नुभयो, कति राम्रो देखियो नि।
हो हो।
तर त्यो राम्रो देखिनुको साथसाथै दुईवटा कुरा हामीले ध्यान दिनुपर्छ। तपाईँ किन यति बदमास हुनुभयो कि तपाईँ आफ्नै समाजमा असुरक्षित हुनुभयो र तपाईँलाई चाहिँ शौचालय जाँदा धरी गाडी लिएर जानुपर्ने अवस्था होइन, किनकि त्यही भयो किनकि तपाईँले बदमासी गर्नुभएको छ धेरै, त्यो एउटा कुरा।
अवस्था चाहिँ हो, हिजो अस्तिसम्म त्यही नै भइरहेको थियो। ओ हो हो हो
दोस्रो कुरा चाहिँ के हो भने तपाईँले त्यो गर्ने क्रममा राज्य ढुकुटीको वा करदाताको पैसा तपाईँले धेरै खर्च गरिदिइरहनु भएको छ।
हो हो।
एकजना मन्त्री महावीर पुन आफ्नो दसैँ मनाउन घर जान्छ, एक्लै जान्छ, एक्लै त्यहाँबाट ट्याक्सी चढेर जान्छ। र मैले देखेको छु त्यही जिल्लाबाट त्यही मन्त्रालय हाँकिराखेका पूर्व मन्त्री जान्थे 4 जना लिएर, एउटा सहयोगी हुन्थ्यो, दुईवटा पिएसओ हुन्थे, एउटा आर्मीको, एउटा पुलिसको, अनि त्यहाँ लाभा लस्कर 5वटा गाडी आउँथ्यो अनि हुइकाउँदै जान्थ्यो होइन। त्यो गर्दै गर्दा कम्तीमा एउटा भ्रमणमा 5 लाख रुपियाँ अन्नेसेसरी खर्च गराउँथ्यो होइन, करदाताको पैसा त्यति खर्च गराउँथ्यो।
थियो थियो थियो। हो।
अब अहिलेको मन्त्रीहरूले अब यसले चाहिँ मानक परिवर्तन गर्न सहयोग गर्छ। हेर्नु, सङ्क्रमण ट्रान्जिसन हुन्छ नि, ट्रान्जिसनले जहिले पनि नयाँ मानक बनाउँछ।
अह।
त्यसैले गर्दा जस्तै पहिला पहिला प्रधानमन्त्री मन्त्रीहरू कतै जाँदै गर्दा स्कुलको बच्चाहरूलाई क्लास छुटाएर सडकको दुइटैतिर फुलमाला लिएर हामीले उभ्या छौँ होइन।
स्वागत हो।
मलाई याद छ मैले त्यो जनकपुरमा गरेको, तर अहिले त त्यो हट्यो होइन, त्यो अस्तिसम्म हट्यो।
त्यो त हटेको छ, त्यो हटेको छ।
अब अहिले के हट्छ भने अन्नेसेसरी तपाईँको लाभा लस्कर लिएर आफ्नै देशमा भ्रमण गर्दाखेरि त्यो करदाताको पैसा व्यर्थमा खर्च गर्ने त्यो अहिलेको मानक सम्भवतः त्यो नयाँ हट्छ।
हो, यही नजिक चाहिँ कुलमान घिसिङ अर्थमन्त्रीको तपाईँहरूले उदाहरण दिइराख्दाखेरि नयाँ राजनैतिक दल नयाँ व्यक्तिहरू नमिल्ने हो भने पुराना राजनैतिक दलहरू फेरि स्थापित हुन्छन् र पुरानै रवैया फेरि सुचारू हुन्छ भनेर जनतामा निराश छ।
सो
यो त तपाईँहरूलाई थाहा छ नि त। खासमा चाहिँ नमिल्ने हो भने एकातिर तपाईँहरू नमिल्ने हो भने पुरानाहरू फेरि आउँछन्, पुरानाहरूको बिगबिगी त्यत्तिकै फेरि बढ्दै गइरहेको छ। यसलाई रोक्नका निम्ति पनि त ठोस रणनीति त तपाईँहरूले केही न केही त बनाउनु भएको छ होला नि, के छ त्यस्तो?
होइन छ, अघि मैले भनिसकेँ, यो कुराको जवाफ मैले तपाईँलाई दिइसकेँ। हेर्नुहोस्, नीति र रणनीति फरक कुरा हुन्छ होइन। मान्छेले नीति सार्वजनिक रूपमा व्याख्या गर्छ, रणनीति परिणामले देखाउँछ। यसको ए यो थियो रणनीति भन्ने देखाउँछ। जस्तै निर्वाचनकै बेलामा कतिवटा रणनीति हुन्छ जुन पछि गएर परिणाम आइसकेपछि थाहा हुन्छ ए त्यो पो रहेछ भनेर होइन। त्यसैले अहिले रणनीति सार्वजनिक रूपमा व्याख्या गर्न त्यो बेलासम्म सकिँदैन जुन बेलासम्म त्यसले निष्कर्ष पाइसकेका हुँदैन। हामीले जुन जनचाहना छ कि पुरानै तीनवटा कुरा हेर्नु, परिवर्तन पुरानै पार्टी आएर हुँदैन भन्ने कुरा उहाँहरूले 34 वर्षमा देखाइहाल्नु भयो।
हो।
76 जनाले शहादत पायो जेनजीमा, त्यो शहादत, त्यो शहीदको सपनाको लागि पनि सबैजना एक ठाउँमा आउनुपर्छ त्यो। अनि तेस्रो जनचाहना छ कि सबैजना साथमा आओस्, काम गरोस् भनेर, त्यसको लागि पनि चाहियो। सो यो सबैमा हामी गम्भीर छौँ, हामी इमान्दार छौँ र हामीलाई यो आवश्यकताको अनुभूति छ। त्यसैले गर्दा हामी संवादमा छौँ। संवादमा किन छौँ भन्ने सम्भावना जीवित छ, त्यसैले छौँ। र अहिले 2-3 दिनले अझै परिणाम देखाउँछ। आज हामी 8 गतेको मध्याह्नमा छौँ भने 10 गते साँझसम्म त राजनीतिक दल दर्ता गराउने समय छ होइन निर्वाचनको लागि।
ओ ओ।
सो त्यो बेलासम्म अहिले एकदमै बिहानदेखि सबै सक्रिय छन्, बैठक भक्कु भइछ, तपाईँहरू पनि आएर कति बेर कुर्नु पर्यो। यहाँ कतिवटा सम्भावित सहकार्य गर्ने दलहरूको बैठकमा छौँ हामी। सो यो सबै भइराखेकै छ, तपाईँ आफै पनि देख्न सक्नुहुन्छ।
ओके। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले 24 गतेको घटनामा तपाईँहरूलाई दोषी देखाइराख्नु भएको छ, तपाईँहरूको कारणले गर्दा सिंहदरबारदेखि लिएर सबै कुरा जलेको भनिराख्नु भएको छ, यसमा तपाईँको धारणा के हो?
पाको नेता हुनुहुन्छ, धेरै दिनसम्म शक्तिमा रहनुभयो होइन, धेरै दिनसम्म राजकाज सम्हाल्नुभयो। अब अहिले त्यो सबै चिजबाट वञ्चित भएपछि अलिअलि मानसिक विचलन त्यो स्वाभाविकै हो। अनि मानसिक विचलनको बेलामा उसलाई दोष लाउने, उसलाई दोष लाउने, उहाँलाई त धेरैजनाले सोधिराखेको छ कि 19जनालाई होइन, 23 गते 19-20 जनालाई गोली किन हान्यो भनेर त्यो प्रश्नको जवाफ खोइ त दिएको उहाँले।
22 जना।
उहाँले गोली नहानेको भए 24, यस्तो हेर्नुहोस् तपाईँ, राज्यको उग्रता भयो 20 वर्षदेखि, त्यसपछि राज्य उग्र भएको घटनाको सूचकहरू धेरै छन् होइन। हरिसिद्धिको उहाँकै कार्यकर्ताले एउटा 19 वर्षको बच्चालाई हुत्याइदियो र उहाँले पछि गएर चाहिँ छोएको त हो, राजनीतिकरण किन गर्छौ भन्ने जस्तो अमानवीय अभिव्यक्ति उहाँले दिनुभयो। अनि त्यसपछि मान्छे झन् उग्र भए, 23 गते उग्र भएर मान्छे विरोधमा आए। तर विरोधमा आएपछि साँझ पृथ्वी सुब्बा गुरुङको जुन बडी ल्याङ्ग्वेजले होइन, तपाईँ चुप लाग्नुहोस् भनेर तपाईँहरूलाई हप्काएको होइन, ठुलो कुरा नहोस्, लामो कुरा नहोस् भनेर होइन, किन चाहियो भनेर होइन, त्यो हत्याराले त्यसरी बोल्छ?
थियो। राजीनामा किन चाहियो?
नरसंहार गरेको एउटा मन्त्री जसले सामाजिक सञ्जाल बन्द गरेकै कारण त्यहाँसम्म पुग्यो कुरा धेरै होइन। त्यो बारुद मान्छेको हृदयभित्र असन्तुष्टि मनभित्र धेरै थिए, तर आगो सल्काउने काम चाहिँ उहाँहरूले गर्नुभयो होइन, त्यो भयो। अब त्यसपछि हत्या गरेछ, नरसंहार गरेछ, अनि ठुलो कुरा गरेछ त्यही मन्त्रीले। अनि भोलिपल्ट के भयो? विद्रोह भयो। अनि विद्रोहमा केही स्वार्थ समूहले विध्वंस गर्यो, होइन। त्यसैले सो यो यसरी भयो। अनि उहाँले केलाएर म चाहिँ कहाँ जिम्मेवार, ल ठिक छ, रास्वपाको केही साथीहरू गयो होला, हामीले आफै पनि कारबाही गरिसक्यौँ, अहिले कास्कीमा त दुई तिनजना हिरासतमै हुनुहुन्छ, हामीले कतै तपाईँहरूको अगाडि कतै बोलेका छौँ कि हाम्रो मान्छे समात्या छ छुटाइदिनुहोस् भनेर?
छैन।
हामीले कानुनलाई के भनेको छौँ त्यहाँ एसपीलाई, हेर्नु प्रमाण छ, सबै चिज छ भने तपाईँहरू कानुनी अनुसार प्रक्रिया गर्नुहोस् भनेर। तर खोइ त्यो काङ्ग्रेसले ओलीको घर जलाउन जाने दोलखा काङ्ग्रेसको क्षेत्रीय सभापति भनेर फोटो नेपाली प्रेसले निकालिसक्यो, खोइ काङ्ग्रेसले केही बोलेको होइन? जिम्मेवार उहाँहरू हुनु पर्दैन। अस्ति वीरेन्द्र सिंह सर्लाहीको प्रदेश सांसद मध्य प्रदेशको मुख्यमन्त्रीको कार्यालयमा गएर राष्ट्रिय झन्डा भुइँमा हुत्याइदिनु भएको छ, खोइ त उहाँहरूले बोलेको, उहाँहरूमा राष्ट्रियता छैन होइन।
हो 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 हो।
अब त्यसपछि यता गगन थापाको घर चलाउँदै गर्दा नेकपा एमालेको मान्छेहरू थिए अग्र उसमा भूमिकामा भनेर, अनि खोइ त एमाले त्यसमा के रेस्पोन्स गरेको?
उहाँले नै भन्नुभएको छ।
अनि उहाँहरू दुवैजना बच्नको लागि चाहिँ के गरिरहनु भएको छ भने हामीमा रिस थुपारिरहनु भएको छ होइन। त्यसैले गर्दा त्यो एक किसिमको बौद्धिक दरिद्रता, मानसिक विचलन, यो दुईटा बाहेक केही पनि होइन। यसको जवाफ दिइरहनुपर्छ भन्ने छैन। फेरि जवाफ दिन थाल्यो भने के हुन्छ भने अब विचलनमा भएको व्यक्तिले फेरि भोलि अरू केही कुरा गरिदिनु होला, अनि फेरि तपाईँले मलाई प्रश्न सोध्नु होला, अनि त्यसमा अल्झी राख्ने र भन्ने हुन्छ।
त्यसमा त अल्झेर राख्नुपर्ने छैन, किनभने देश सङ्कटमा छ, यो सङ्कटबाट पार हुनुपर्ने अवस्था छ।
प्राथमिकता अर्को छ होइन, चुनौती अर्को छ। अनि एउटा पाको नेताले कतै केही औषधिको इफेक्टमा बोलिदिनु भयो भन्दैमा त्यसलाई रेस्पोन्स गरेर बसेर त कहाँ सकिन्छ र।
नेपालको राजनैतिक दलहरूमा जुन पाका व्यक्तिहरू छन्, पाका राजनीतिज्ञहरू छन्, उनीहरूले क्षुद्र व्यवहार र नराम्रो बोली किन बोल्छन् जस्तो लाग्छ तपाईँलाई?
त्यो एउटा कुरा मलाई बडो मिठो लागेको थियो एकचोटि केपी शर्मा ओलीले बोल्दै गर्दाखेरि कि प्रकृतिले मलाई सधैँ राख्दैन भन्ने कुरा। अनि म सोच्थेँ कि कति मिठो स्टेटमेन्ट बोल्नुभयो, प्रकृतिले मलाई सधैँ राख्दैन भनेर। तर त्यो कुरा उहाँले आफै चाहिँ व्यवहार गर्दाखेरि किन सोच्नुहुन्न कि प्रकृतिले मलाई सधैँ राख्दैन, त्यसैले म चाहिँ आफ्नो शालीनता, भद्रता, अनुशासन, सामाजिकता, सुशासन सबै मैले कायम राख्नुपर्छ, किनकि म सदा जीवित रहँदिनँ भनेर त्यो एउटा कुरा। र लामो समयसम्म उहाँहरू शक्तिमा रहेकोले गर्दा अहिले अब त्यो कायम नरहेको अवस्थामा क्षुद्रता त्यो स्वाभाविक पनि हो। तर त्यसमा उहाँहरू किन बोल्नुहुन्छ भन्ने कुरा जहिले पनि उहाँको आसेपासेले देवत्वकरण गरिदियो, गलतलाई गलत भनिदिएन, जे गरे पनि सही हो भनिदियो। त्यो कुराले गर्दाखेरि उहाँहरू अलि क्षुद्र हुनुहुन्छ, किनकि उहाँहरूलाई सम्भवतः ओलीलाई, ओलीजीको सचिवालय र आसेपासेले कहिले पनि उहाँले गर्नुभएको अभिव्यक्ति वा निर्णय गलत थियो भनेर कसैले भन्ने आँट गरेन वा त्यो किसिमको व्यवहार गरेन होइन। त्यसरी नै देउबाजीलाई होला होइन, देउबाजीको पार्टीको महामन्त्रीले अस्ति आफ्नो केन्द्रीय समितिको बैठकमा म कहाँ कहाँ गलत भएँ, यहाँ मैले अडान लिनु पर्थ्यो, यहाँ मैले बहस गर्नु पर्थ्यो, यहाँ मैले सम्झौता गर्नु हुन्थेन भनेर उहाँले आफै स्वीकार्नुभयो। अनि त्यो अडान नलिएको कारण, त्यो सम्झौता गरेको कारण, त्यो बहस नगरेको कारण, त्यो प्रश्न नसोधेको कारण नै उहाँहरू क्षुद्र हुन थाल्नुभयो। किनकि मैले जे गरे पनि यस्ता यस्ताले त बोलेका छैनन्, सबै कुरा स्वीकारेको छ होइन। अब गठबन्धन बन्नु हुँदैन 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 भन्ने मान्छे भोलिपल्ट गठबन्धनको संयन्त्रमा गएर उच्च स्तरीय राजनीतिक संयन्त्रमा बसिदिनुहुन्छ, अनि बसिदिनु भएपछि उहाँहरूलाई त सबै कुरा ठिकै त छ जस्तो लाग्छ।
बस्नु परेछ।
त्यो गल्ती उहाँहरूले स्वीकार्नुभयो अहिले आएर, तर अहिले आएर गल्ती स्वीकार्नुको सट्टा पहिला नै त्यो गल्ती नै नगरेको भए झन् राम्रो हुन्थ्यो।
ओके ओके, यही नजिक यो अन्तिमको एउटा प्रश्न म सोधिहालेँ। नेताले जसरी बोलिराख्नु भएको छ, हाम्रो देशका राजनीतिक ठुला नेताहरूले जहाँ जति बेला जे पनि बोलिदिने गरिराख्नु भएको छ, लामो विरासत बोकेर आउनुभएको पूर्व राजा ज्ञानेन्द्र शाह, उहाँले कहिले पनि कहीँ पनि त्यस्तो नराम्रो शब्द केही पनि बोल्नु भएको छैन। उहाँले के भन्नुभएको छ भने देश सङ्कटमा छ, देशको निकास चाहिँ देशभित्रकै व्यक्तिहरूबाट खोज्नुपर्छ भनिराख्नु भएको छ। राजा र नेतामा के फरक देख्नुभयो तपाईँले?
अनि त्यो लेगेसी पनि हो, त्यो व्यवहार पनि हो होइन। अनि त्यसैले मैले यो कुरा तपाईँले भन्नुभएको कुरामा मेरो सहमति छ होइन। फेरि राजाको सबै कुरा गजबको थियो भनेर चाहिँ म भन्दिनँ, किनकि अहिले सार्वजनिक अभिव्यक्तिको क्रममा जुन नियन्त्रित व्यवहार, नियन्त्रित अभिव्यक्ति होइन, सीमित प्रस्तुति, जति बोल्नुहुन्छ शालीन भद्र सबै भएर बोल्नुहुन्छ, अरूलाई चोट त्यति पुर्याउनुहुन्न, त्यो कुराहरू सराहनीय छ होइन।
होइन, सबै कुरा होइन, जसरी क्षुद्र व्यवहार बोल्ने गरिछन्। हो।
त्यो कुराहरू सराहनीय छ जुन कुरा अहिले राजाबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सिक्नुपर्छ। देउवाको, शेरबहादुर देउवाजीको सबै कुरा राम्रो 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 भनेर ओलीजीले भन्नुहुन्छ, तर कम बोल्ने बानी चाहिँ ओलीजी हेर्नुहोस्, अब त्यो हामी सदनमा नेकपा एमालेका साथीहरू यताउतिसँग मित्रवत छलफल भइरहेको थियो होइन, हामी चिया खान्थ्यौँ, गफ गर्थ्यौँ। इभन उहाँकै पार्टीको सांसदहरू पनि पीडित थिए त्यो कुरादेखि। हाम्रो अध्यक्षज्यू कहाँ गएर के बोलिदिनुहुन्छ ठेगानै हुँदैन, अनि हामीले खेप्नुपर्छ सबै भनेर। अब म मात्र होइन कि उहाँको आफ्नै सांसद र मन्त्रीधरि पीडित हुनुहुन्छ त्यो कुरामा होइन।
पीडित हुनुहुँदो रहेछ।
अनि त्यो उहाँहरूको कन्ट्रोलभन्दा बाहिरको कुरै छैन, आदत चाहिँ मजबुर भन्छ नि, त्यस्तो छ। हजुर, धन्यवाद।
ओके, तपाईँको सभापतिको विषयमा दुईटा प्रश्न छुट्याएको थिएँ तर आइहाल्यो। अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूले प्रधानमन्त्री नहुनुभन्दा अगाडि के भन्नुभएको थियो भने रवि लामिछानेलाई साह्रै अन्याय परेको छ, रवि लामिछानेलाई यो सरकारले अन्याय गरेको छ, छोड्नुपर्छ भनेर अभिव्यक्ति दिनुभएको थियो। यो सरकारसँग तपाईँहरूको संवाद भइरहेको छ कि छैन? के छ रवि लामिछाने तपाईँको सभापतिको संवादको विषयमा केही छ भन्नुपर्ने?
होइन, फेरि यसमा मेरो फरक धारणा छ। हेर्नुहोस्, रास्वपाको केही साथीहरूले नै यो मेरो जवाफ सुनेर मप्रति असन्तुष्टि राख्न सक्ने सम्भावना हुन्छ, तर म उहाँहरूलाई खुसी पार्नको लागि भन्दा पनि सैद्धान्तिक र कानुनतः के महत्त्वपूर्ण हुन्छ त्यो बोल्न चाहन्छु। नेकपा एमाले र नेपाली कङ्ग्रेसको गठबन्धनको सरकार जो ओलीले गर्नुभएको थियो नेतृत्व, त्यसमा परराष्ट्र मन्त्री देउवाजीको श्रीमती हुनुहुन्थ्यो, यता रमेश लेखकजी गृहमन्त्री हुनुहुन्थ्यो। अनि उहाँहरूले अदालतमा फोन गर्नुहुन्थ्यो रे, 5 पेज लेख्नलाई 7 घन्टा लाग्थ्यो रे होइन। वेबसाइटमा आइसकेको निर्णयहरू पल्टिन्थ्यो, फेरि अर्को निर्णय आउँथ्यो, इन्टरफेयर धेरै थियो। आज अदालतमा पेशी चढ्दैछ भने बुढानीलकण्ठ र बालकोटमा बिहान भिड लाग्थ्यो नेताहरूको, आज के निर्णय गराउने भनेर त्यसको प्रमाणहरू पनि हामी पाउने गरेका थियौँ। त्यो सबै कुरामा हामीले एउटा कुरा के बोल्ने गरेको थियौँ भने सरकारले अदालतमा इन्टरफेयर गर्नु हुँदैन, अदालतलाई स्वतन्त्र रूपमा स्वायत्त रूपमा आफ्नो निर्णय गर्न दिने अधिकार छ र उहाँहरूलाई गर्न दिनु हुँदैन। र त्यो अदालतमा जाने न्यायाधीशहरू पनि राजनीतिक दलीय नियुक्तिको आधारमा जानु हुँदैन भनेर भन्थ्यौँ। अनि अहिले आएर चाहिँ अहिलेको सरकारले चाहिँ अदालतमा इन्टरफेयर गरिदिनु पर्यो भनेर हामी भन्न सक्दैनौँ नि, त्यो भन्नु हुँदैन पनि होइन। त्यो हामी माग राख्छौँ भने हामीले परिवर्तन खोजेको होइन, हामीले पात्र मात्र परिवर्तन गरेको भन्ने हुन्छ। हिजो ओलीजीले सत्ताले अदालतमा हस्तक्षेप गर्यो भनेर हामी विरोध गर्ने, अनि अहिले सुशीला कार्कीको सरकारले चाहिँ हस्तक्षेप किन गर्दैन, के गर्दैछौ भनेर भन्ने, त्यो हामीले त्यो भन्नुको मतलब तपाईँ परिवर्तनको लागि तयार हुनुहुन्न, तपाईँ पात्र मात्र परिवर्तन गर्न चाहनुहुन्थ्यो भनेर। सो सद्भाव रहोस्, सदाशयता रहोस्, तपाईँलाई सबै कुरा थाहा छ किनकि तपाईँले आफै सार्वजनिक रूपमा बोल्दै गरेर हिँडेको हो, त्यो कुरा हामी स्मरण गराउन चाहन्छौँ भनेर हामी त्यति गरिराखेको छौँ, घचघचाइराखेको छौँ। तपाईँकै दुईवटा क्यामेराको अगाडि मैले यो वाक्य बोल्नुको कारण पनि उहाँसम्म पुगोस् भन्ने हो। तर हिजो ओली सरकारले अदालतमा हस्तक्षेप गरेको कुराको विरोध गरेको हामी आज चाहिँ हस्तक्षेप यो सरकारले, सुशीला कार्की सरकारले किन गरेन भनेर हामीले राख्नु, त्यो एउटा नैतिकवान राजनीतिक व्यवहार हुँदैन, त्यो गर्नु हुँदैन।
ओके, हस्, समय संवादका निम्ति हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।